अब नाम नै ब्रान्ड छ, मैले धेरै जोड राख्नु पर्दैन। सिङ्गरमा super singer rise king राजेश Payal Rai, Sugam Pokharel, Indira Joshi.
खालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी गर मरिलानु के छ र, मरिलानु के छ र।
अन्तरा फुल। आफै परे आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। गीत गाएको 5-6 महिना भयो, शब्द केही तलमाथि पऱ्यो भने सरी, आफ्नो गीत पनि बुझ्छु म।
खालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी गर मरिलानु के छ र, मरिलानु के छ र।
अन्तरा फुल।
Thank you so much, thank you र राजेशजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नायकज्यूहरू बस्दिनु होला, कलाकारज्यूहरू, निर्माता निर्देशकज्यूलाई म बस्नको लागि आग्रह गर्छु। यहाँहरू सबैलाई म धेरै
अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिदिनु भयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु। यहाँ आइदिनु भयो, जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु। अनि thank you so much for coming भन्छु।
Thank you. अब सुमनका कुरा।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झर्ना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भन्यो म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै, त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। Thank you.
अब सलिनका कुरा सुनौ। सलिनलाई ती पनि राखौँ या यहाँ अगाडि बोलाउँ? अगाडि बोलाउँ। सलिन यता आउनु पर्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु है पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा बस। अब सलिन।
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मान बनिया, ए मेरो हजुर 2 थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। हामी हजुर, सबैजना हामी ए मेरो हजुर 2ले एकदमै मिहिनेत गरेको छ, प्लस हाम्रो सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
सलिनको एउटा डायलग सुनौ है। छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ होला, त्यही गरौँ होला।
स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। के भनौँ आजको लागि, thank you so much.
Wow, Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दै जाउँ, यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो एस नै यस, सामिप्य, ओहो साहिल, यो त एस नै मात्र रहेछ बढी, ओहो आयो आयो, खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ।
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ न, त्यो रमाइलो हुन्छ।
होइन, उसले भन्यो अघि। स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you.
केरा पायो छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तै।
Thank you. यो रमाइलो, अब यो रमाइलो त आफ्नो ठाउँमा छ। यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलेको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर 2 एन्ड किनिदेऊ न साइला दाई, दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नुभयो, केही भन्नु छ अरू? केही? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
हस्, thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने हो म, अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर 2 टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हामी ट्रेलर हेर्छौँ, त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भए कलाकार, निर्देशक, निर्मातालाई यहाँहरूले सोध्न सक्नुहुनेछ ट्रेलरपछि। Thank you.
दाजुहरू, त्यसै गरी पत्रकार बन्धुहरू अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ।
त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलुचेको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर, र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि। कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिच्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला। तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु। र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक झरनाजीलाई। अब यो मेहनत, यो दुःखका अब ताली बज्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएर गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेन म?
होइन, I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि त्यसलाई आफैले भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भएको।
हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th।
Okay, हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।